नमस्ते। हामी कहाँ बाढी, पहिरो, भूकम्प जस्ता विपदहरू नियमित जस्तो भएका छन्। तर विपद व्यवस्थापन गर्न हामी त्यति व्यवस्थित छैनौँ। किन होला? नयाँ पुस्ताको आजको अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत। सातापछि ताजा खाना, रोपाइँ जात्राको रमझम। बाढी आएपछि एक हप्तासम्म दालमोठ, चिउरा, चौचौमा बिताउनु पर्दा कस्तो अनुभव हुन्छ? पीडामा भएका मानिसहरूलाई ताजा खाना दिन नसक्नु हाम्रो व्यवस्थापन गर्ने निकायहरूको कमजोरी हो कि होइन? तर बाँकेमा भने अलिक फरक प्रयास भएको छ।
राप्ती नदीमा आएको बाढीका कारण घर भत्किएर समस्यामा परेका बाँकेको राप्ती सोनारी गाउँपालिकाको लालपुर क्षेत्रका करिब 1000 बालबालिकालाई सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीले खाना खुवाएको छ। बाढी र डुबानमा उनीहरूका सबै सामान नष्ट भएपछि उनीहरू भोकै थिए। सिद्धार्थले उनीहरूको टोल बस्तीमै दाल भात तरकारी सहितको ताजा खाना खुवाएको हो। एक हप्तासम्म चिउरा, चाउचाउ, बिस्कुट जस्ता खाना मात्र पाएका बालबालिकाले एक सातापछि ताजा खाना पेटभर खान पाएपछि खुसी भएका थिए।
ल पानी खाने तिमी। अब बाढी आएपछिको के छ त तपाईँको गाउँको अवस्था भन्नुहोस्?
एकदम नराम्रो छ।
घरहरू छ कि भत्क्यो?
भत्कियो, छैन घर।
अनि कति दिनदेखि यहाँ हुनुहुन्छ अहिले?
6 दिन भइसक्यो आएको।
अनि कपी किताबहरू छ कि छैन?
छैन।
के भयो?
बगाइन थियो।
बाढीले बगाइदियो? अनि स्कुल गएको छ कि गएको छैन?
नै।
निस्क्यो सर। अब हामी के गर्नु पढ्ने, स्कुल जानु मन छ, त्यो पनि धेरै दिन भइसक्यो नगएको स्कुल पनि, अनि घर पनि छैन, कहाँ बसेर पढ्ने, बहुत टेन्सन लाग्छ सर। के गर्ने अब, हामी पढ्न पाइएन जस्तो लाग्छ।
खतम छ सबै घर ढलेछन्। के घर आफ्नो घर ढलेर सबै सफा पारिदियो बाढीले।
भत्किने पुरा चिर्केछ।
अनि अहिले तपाईँहरू कहाँ बसिरहनु भएको छ?
यही स्कुलमा।
कति दिन भयो?
6 दिन।
अनि कपी किताबहरू छ कि छैन?
छैन, सब लगिहाल्यो बाढीले।
पहिला के खाइरहेको थियो योभन्दा अगाडि?
भुजा चाउचाउ मात्र खाइरहेको।
आज कस्तो छ त?
आज अलि मिठो छ।
स्थानीय प्रशासन र राप्ती सोनारी गाउँपालिकासँग समन्वय गरेर बाढी र डुबानका कारण समस्यामा परेका परिवारलाई खाना खुवाइएको हो। साउन 27 गते परेको अविरल वर्षापछि आएको बाढीबाट यस क्षेत्रमा 9482 परिवारका 47,410 जना प्रभावित भएका छन्।
अब अलिक फरक प्रसङ्गमा जाउँ। रोपाइँ जात्रा हाम्रो जीवन्त सम्पदा हो। यसको संरक्षणका लागि जात्राको ज्ञान नयाँ पुस्तामा हस्तान्तरण हुनुपर्छ। तनहुँ जिल्लाको आबु खैरेनी, डुम्रे, दमौली, खैरेनीटार, दुलेगौडा लगायतका बजार क्षेत्रमा रोपाइँ जात्रा मनाइएको छ। यो जात्रामा बालिकाहरू विभिन्न वेशभूषामा सजिएर रोपारको रूपमा सहभागी भई रोपाइँ गरेका छन्। असार महिना धानको रोपाइँ सकेपछि रोपाइँ जात्रा गर्ने गरिन्छ। नेवार समुदायको संस्कृतिबाट सुरु भएको यो जात्रा खेतमा धान रोप्ने काम सकिएको खुसियालीमा मनाउने परम्परा चल्दै आएको छ। त्यस्तै जात्रामा घोडामा सवार राजा रानी, उनीहरूको पछाडि सुरक्षाकर्मी समेत खटाइएको हुन्छ। बाजा बजाउने, अरूले गरेको काम बिगार्ने, उपचार गर्ने डाक्टर, नर्स लगायतको क्रियाकलाप प्रदर्शन गर्न बालबालिकाहरूलाई आकर्षक वेशभूषामा सजाएर सहभागी गराइएको थियो। अब भने पालो नयाँ पुस्ता फटाफटको।
मिस तनहुँको उपाधि अश्विनी तामाङले पाउनु भएको छ। तनहुँको दमौलीमा डाँफे मल्टिमिडियाले आयोजना गरेको मिस तनहुँको सिजन 2 मा 9 जना प्रतियोगीलाई पछि पार्दै ब्यास नगरपालिका 2 निवासी 16 वर्षकी अश्विनीले जित्नुभएको हो। प्रतियोगितामा फर्स्ट रनर-अपको उपाधि आकृति पण्डित, सेकेन्ड रनर-अपको उपाधि सुरक्षा श्रेष्ठ र दर्शकको रोजाइको उपाधि रोशनी मल्लले जित्नुभएको छ।
हस्, आजलाई यति नै। भोलि फेरि भेट्ने ल यही समयमा। अहिलेलाई बाई बाई।